नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र मैले भन्न पनि चाहे। अब तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ भने F5 visa भन्दा बाहेकको अरू जुनसुकै भिजामा हुनुहुन्छ भने अब तपाईहरुले रोजगारी जानकारी दर्ता गर्नुपर्ने भनेर एउटा नोटिस आएको छ। अब यो चाहिँ जनवरी 2 तारिकदेखि लागू हुने भनेको छ र अब तपाईहरुले चाहिँ यो पछिल्लो समयमा कुनै रोजगारीहरू परिवर्तन गर्नुभएको छ अथवा तपाईहरुको इन्कम स्टेटमेन्टहरू बढ्ने घट्ने भइराखेको छ भने यस्तो अवस्थामा चाहिँ तपाईहरुले छुयप छङ्बो फ्यानग्याङ सिन्गो गर्नुपर्ने छ भनेर यो नोटिस आएको छ। तपाईहरुले बुझ्नुपर्ने कुरा चाहिँ यो सबैले गर्नुपर्छ नै भन्ने चाहिँ होइन। यदि पछिल्लो समयमा कसैले यो चेन्ज भइराखेको छ, कामहरू चेन्ज भएको छ अथवा तपाईहरुको शोधकहरू चेन्ज भएको छ भने मात्र तपाईहरुले यो सिन्गो गर्नुपर्ने हो, नत्र भने नगर्दा पनि फरक पर्दैन। त्यसकारणले सबैजना त्यति साह्रै आत्तिराख्नु पर्दैन है त यसको विषयमा। तर अहिले चाहिँ यो जस्ट टेस्ट फेजमा मात्र छ र यो टेस्ट फेजमा भए पनि तपाईहरुले यो छुयप छङ्बो फ्यानग्याङ गर्नु भएन भने चाहिँ अब तपाईहरुले फाङमुन याक लिनुपर्ने बेलामा चाहिँ समस्या आउन सक्छ अथवा तपाईहरुले भिजा थप्नुपर्ने छ, भिजा एक्सटेन्सन गर्नुपर्ने अवस्थामा पनि तपाईहरुलाई त्यसले गर्दा केही समस्या हुन सक्नेछ। त्यसकारणले चाहिँ तपाईहरुले यो तपाईहरुको रोजगारीहरू परिवर्तन भएको छ भने परिवर्तन भएको मितिले 15 दिनभित्रमा चाहिँ तपाईहरुले हाइकोरियाबाट नै छुयप छङ्बो फ्यानग्याङ सिन्गो गर्न सक्नुहुनेछ। र अब तपाईहरुले यो फ्यानग्याङ गर्नुभयो भने पछि तपाईहरुलाई फाङमुन याकहरू लिनुपर्ने, भिजाहरू थप्नुपर्ने अथवा इमिग्रेसन सम्बन्धी अन्य कामहरूको लागि चाहिँ सजिलो हुनेछ। र अब तपाईहरु E9 भिजाहरूमा हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई खासै प्रब्लम नहुन पनि सक्छ अथवा तपाईहरुले एकचोटि कम्पनीलाई पनि कुरा गर्नुहोला अथवा तपाईहरुलाई कम्पनीले नगरिदिएको खण्डमा तपाईहरु आफै पनि गर्न सक्नुहुनेछ। अथवा तपाईहरु E9 visa बाहेक E7 F2 भिजाहरूतिर हुनुहुन्छ भने चाहिँ तपाईहरुले यो आफैले भए पनि गर्नुपर्ने हुन्छ। तपाईहरुले यो फ्यानग्याङ गर्नु भएन भने पछि तपाईहरुलाई इमिग्रेसनको कामहरू गर्नको लागि अथवा फाङमुन याकहरू लिनु पर्यो भने चाहिँ तपाईहरुलाई समस्या हुन सक्छ। त्यसकारणले तपाईहरुले चाहिँ आफै गर्नु होला है त। र अब यो कसरी फ्यानग्याङ गर्न सकिन्छ त भन्ने बारेमा अब जानकारी दिनेछु। र तपाईहरुले अहिलेसम्म हाम्रो स्नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नु होला र तपाईहरुको साथीहरूलाई पनि सेयर गर्न भने नबिर्सिनु होला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा फर्स्टमा तपाईहरु जुनसुकै एउटा वेब ब्राउजरमा जान सक्नुहुनेछ र तपाईहरु यो वेब ब्राउजरमा गइसकेर hikorea.go.kr को वेबसाइट छ, त्यो वेबसाइटमा जानुहोस् है त। अब तपाईहरु हाइकोरियाको वेबसाइटमा जानुभयो भने सुरुमा यस्तो इन्टरफेस आउनेछ। तपाईहरुले यहाँ तलनिर पिसी लेखेको ठाउँमा थिचिदिनु होला। पिसी लेखिसकेपछि तपाईहरुको यसरी कम्प्युटरमा देखिने जसरी यस्तो इन्टरफेस आउँछ है त। अब तपाईहरुले फर्स्टमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ र अब तपाईहरुले अहिलेसम्म हाइकोरियाको आइडी नै बनाउनु भएको छैन भने मैले त्यसको अलरेडी भिडियो पनि बनाइसकेको छु। तपाईहरुले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने अहिले यहाँ माथिनिर आएको छ। तपाईहरुले फर्स्टमा हाइकोरियाको आइडी बनाउनु होला र हाइकोरियाको आइडी बनाइसकेपछि तपाईहरुले लगइन गर्नुपर्ने हुन्छ। र अब तपाईहरुले हाइकोरियाको आइडी नै बनाउनु भएको छैन अहिलेसम्म र तपाईहरुले चाहिँ अलरेडी आइडी छ भनेर आइराखेको छ अथवा तपाईहरुले पहिला आइडी बनाउनु भएको थियो, अहिले आइडी पासवर्ड दुईटै बिर्सिनु भयो भने त्यसलाई पनि रिकभर गर्न सकिन्छ। मैले त्यसको पनि भिडियो बनाएको छु। तपाईहरुले आइडी पासवर्ड बिर्सिनु भएको छ भने पनि अहिले यहाँ माथिनिर आएको त्यो भिडियो हेरेर तपाईहरुले आइडी पासवर्ड रिकभर गरेर आउन सक्नुहुनेछ है त। अब त्यस पछाडि सबैभन्दा फर्स्टमा तपाईको आइडी पासवर्ड राखेर यसलाई लगइन गरिदिनु होला। अब लगइन गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस आउनेछ है। यहाँ तपाईहरुको आइडी सहित देखाउँछ, यहाँनिर लगइन भयो भनेर यसरी देखाउँछ। र अब तपाईहरु सबैभन्दा फर्स्टमा गर्नुपर्ने काम के छ भन्दाखेरि यहाँनिर मिनवन सिन्छङ भन्ने अप्सन देख्न सक्नुहुनेछ। तपाईहरु यो मिनवन सिन्छङको सिन्छङ हागीभित्र जानु होला है त। सिन्छङ हागीमा गइसकेपछि यहाँ तलनिर तपाईहरुले छुयप छङ्बो फ्यानग्याङ सिन्गो भन्ने अप्सन देख्न सक्नुहुनेछ है। यहाँ सेकेन्ड लास्टमा छ। अब त्यसलाई यतापट्टि एक ठाउँमा चेक लगाउनुहोस्। अनि त्यस पछाडि यहाँनिर अब यसको बारेमा डिटेल्सहरू बुझाउँछ। तपाईहरुले अहिले यो केही डिटेल्सहरू बुझिराख्न आवश्यक छैन। अब तपाईहरु यहाँ तलनिर एक ठाउँमा चेक लगाइदिनुहोस् र त्यस पछाडि तपाईहरु ठाउँभित्र जान सक्नुहुनेछ। अब ठाउँमा गइसकेपछि यस्तो इन्टरफेस आउनेछ। यहाँ माथिनिर तपाईहरुको नेम डिटेल्सहरू सबै छ। यहाँनिर अब तपाईहरुको फोन नम्बरहरू, जिमेल आइडीहरू केही परिवर्तन छ भने यहाँबाट चेन्ज गर्न पनि सक्नुहुनेछ। अब सबै ठिक छ भने यसलाई केही चेन्ज गर्नु पर्दैन। अब तपाईहरुले यसलाई स्क्रोल डाउन गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईहरु सिधै तलनिर जानु। यहाँनिर तपाईहरुको सोधक पनि देखाएको छ है, 2 मानदेखि 3 मान भनेको छ मेरो। अब तपाईहरुको कति छ त्यो चेन्ज पनि हुन सक्छ। अब त्यस पछाडि अरू केही गर्नु परेन। तपाईहरुले यहाँ दुई ठाउँमा तपाईहरुको पेसाहरू चुज गर्नुपर्ने हुन्छ है। यदि तपाईहरुको केही पनि चेन्जै भएको छैन भने तपाईहरुले यहाँनिर छिगप मित सोधक खुमेक अप्सुममा चेक लगाइदिन सक्नुहुनेछ। यसमा चेक लगाउनु भयो भने तपाईहरुको तलको भर्ने डिटेल्सहरू नै सब भर्छ, केही गर्नु पर्दैन है त। र अब यो चाहिँ फर्स्ट टाइम आएको हो नि त, त्यस कारणले अहिलेसम्म हाम्रो दर्ता पनि नभएको हुन सक्छ। त्यसको कारणले गर्दाखेरि तपाईहरुले यहाँ लेबर कन्ट्याक्ट अनुसार यहाँ तलको डिटेल्स भर्न पनि सक्नुहुनेछ। तपाईहरु फर्स्टमा चाहिँ छिकचोङ छोहोइमा जानु होला। अब यसमा जानुभयो भने तपाईहरुको कस्तो काम हो त, तपाईहरुले गर्ने काम के हो त भन्ने बारेमा चुज गर्ने हो। अब यसमा फर्स्टमा चाहिँ तपाईहरुको अब कामलाई सर्च गर्नुहोस् है। अब यो काम चाहिँ तपाईहरुको लेबर कन्ट्याक्टमा नि हुन्छ। लेबर कन्ट्याक्ट हेरेर तपाईहरुले सर्च गरेर अब तपाईहरुले कस्तो किसिमको काम गर्नुहुन्छ त्यो काम राख्नुहोस् र त्यस पछाडि छेउमा रहेको छोहोइ अप्सनमा थिचिदिनु होला। त्यस पछाडि यहाँनिर तपाईहरुको कामहरू आउँछ। त्यो कामहरूमध्ये तपाईहरुले कस्तो किसिमको काम गर्नुहुन्छ यहाँबाट एउटा चुज गरिदिनुहोस्। अब यति गरिसके पछाडि अब तपाईहरुले गर्ने काम चाहिँ सिलेक्ट भयो र अब तलपट्टि अर्को तपाईको कम्पनी बारेमा चुज गर्नुपर्ने हुन्छ है। अप्छोङ छोहै भनेको ठाउँमा तपाईको कस्तो किसिमको इन्डस्ट्री हो त, कस्तो किसिमको कम्पनी हो, त्यो कम्पनी चुज गर्नुपर्ने हुन्छ। अब यसमा पनि त्यो लेबर कन्ट्याक्टमा हुन्छ, तपाईहरुले त्यो राखेर छोहोइमा थिचिदिनु होला। अब छोहोइ थिचिसके पछाडि अब तपाईहरुको यहाँनिर यसरी आउँछ। अनि यसलाई यो मध्ये यहाँ देखाएको मध्ये कुन चाहिँ हो त्यसलाई चेक लगाइदिनु। र अब यति गरिसके पछाडि अब सबै कामहरू कम्प्लिट भइसक्यो। अनि यहाँनिर सोधुक भनेको ठाउँमा अब नर्मल्ली तपाईहरुको कति हुन्छ एनुअल इन्कम त्यो चुज गर्ने हो। नर्मल्ली हाम्रो धेरैजनाको हुने भनेको 2 छनदेखि 3 छन हो अथवा 3 छनदेखि 4 छन हो। यो दुईवटा मध्ये तपाईहरुलाई कुन ठिक लाग्छ त्यो एउटा चुज गरिदिनुहोस् र त्यस पछाडि चाहिँ तपाईहरुले सिन्गोमा थिच्नु होला। अब सिन्गोमा थिचिसके पछाडि तपाईहरुलाई यसरी सिन्गो हासिखे सुम्निका भनेर आउँछ। अब तपाईहरुले ह्वागिनमा थिचिदिनु होला। अब ह्वागिनमा थिचिसके पछाडि अब तपाईहरुले ह्वागिनमा थिचिसके पछाडि यहाँनिर एउटा यस्तो इन्टरफेस आउनेछ। अब यसमा भनिएको छ कि अब तपाईहरुले चाहिँ यो फ्यानग्याङ सिन्गो गरिसके पछाडि अब इमिग्रेसनहरू अथवा कार्यालयहरू, सरकारी कार्यालयहरू कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने यसबाट एउटा ह्वागिन्सा आउँछ, त्यो प्रिन्ट गरेर लान सक्नुहुनेछ भनेर यस्तो नोटिफिकेसन आएको छ। अब त्यसलाई ह्वागिनमा थिचिदिनु होला। ह्वागिनमा थिचिसके पछाडि तपाईहरुको अर्को यो इन्टरफेस आउनेछ। अब यहाँनिर चाहिँ तपाईहरुको छुयप छङ्गो फ्यानग्याङ सिन्गो भइसक्यो भनेर देखाउँछ है। अब यसरी तपाईहरुको कहिले भयो भनेर यहाँ देखाएको छ। अब त्यस पछाडि चाहिँ तपाईहरुले यहाँनिर दुईवटा इन्टरफेस आउनेछ, छुयप छङ्गो फ्यानग्याङ सिन्गो छ ह्वागिन सोए भनेर छ। अर्को सिधै तपाईहरुले अब यहाँनिर ह्वागिन इन सोएमा थिचिदिनु भयो भने यहाँबाट एउटा पेपर आउँछ। अब तपाईहरुले यो पेपर राख्न सक्नुहुनेछ है त। अब यसरी तपाईहरुको भयो भनेर यो देखाएको छ। अब यसलाई तपाईहरुले प्रिन्ट गरेर राख्न पनि सक्नुहुनेछ अथवा तपाईहरुले पछि चाहिएको खण्डमा यो पेपर युज गर्न सक्नुहुनेछ है त। अब तपाईहरुले सिधै ह्वागिनमा थिचिदिनु होला। ह्वागिनमा थिचिसकेपछि अब फेरि तपाईहरुको प्रोसेसहरू के भइराखेको छ भनेर हेर्नको लागि तपाईहरु माई पेजीमा जानु होला। माई पेजीमा गइसके पछाडि तपाईहरुले यहाँनिर छन्जा मिनहन ह्यनह्वाङ भन्ने अप्सन छ। अब यो भित्र जानु होला। अब यो भित्र गइसक्नु भयो भने तपाईहरुको छुयप फेनग्याङ सिन्गो भयो, निवेदन चाहिँ भयो। अब यसको कम्प्लिट हुन चाहिँ कति दिन लाग्छ भनेर यसरी देखाउँछ। अब तपाईहरुले आज निवेदन दिनुभयो, भोलि अथवा पर्सिसम्म तपाईहरुको छप्सु हुन्छ। त्यस पछाडि कम्प्लिट भइसकेपछि छरी वान्ड्यो भनेर आउँछ है। अब तपाईहरुले यहाँ सिन्गोजुङ भनेको छ, यो सिन्गोजुङमा थिच्नुभयो भने त्यो अघि जुन पेपर देखिएको थियो त्यो पेपर यसबाट नि हेर्न सकिन्छ है त। अब तपाईहरुले यसलाई छुइसो गर्न पनि मिल्छ। छुइसो चिन्छङमा थिच्नुभयो भने तपाईहरुको एप्लाई गरेको फेरि क्यान्सल हुन्छ है त। हस् त हाम्रो आजको भिडियो यति नै थियो। धेरैजनाले चाहिँ यो छुयप छङ्बो फ्यानग्याङ कसरी गर्न सकिन्छ भन्ने बारेमा बुझ्न खोजिरहनु भएको थियो। त्यसकारणले मैले चाहिँ तपाईहरुलाई एकदमै डिटेलमा भिडियो बनाएको छु। तपाईहरुले मोबाइलबाट नै आफैले भर्खरै पनि गर्न सक्नुहुनेछ। एकचोटि चाहिँ तपाईहरुले कम्पनीसँग कुरा गर्नुहोला, यस्तो यस्तो आएको रहेछ, यो गर्नुपर्ने हो कि होइन के हो भनेर बुझ्नुहोस्। अब यदि कम्पनीले गरिदियो भने ठिकै छ, होइन भने तपाईँ आफैले पनि गर्न सक्नुहुनेछ।
अब कतिपय कम्पनीहरूलाई यसको बारेमा थाहा पनि नभएको हुनसक्छ। अब त्यस कारणले चाहिँ यो तपाईहरुले आफैले गर्दा पनि त्यस्तो प्रब्लम चाहिँ केही हुँदैन। अब तपाईहरुको कम्पनी डिटेल्सहरू सबै राम्रोसँग चेक गरेर तपाईहरु आफैले पनि गर्न सक्नुहुनेछ है त। थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला र तपाईहरुको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस्त धन्यवाद।